अनि झुन्डाउँथेँ कि आमा के होला भन्थेँ कि मैले। हेलो साथीहरू, हाम्रो यात्रा अब सुरु हुँदैछ। यी कोही यस्ता छन्। म चाहिँ घर बस्दा जे लगाइथेँ त्यही नै लगाएर बुटवल कोठासम्म जान्छु। त्यहाँबाट उता चाहिँ हाम्रो प्लानिङ हुन्छ, कहाँ घुम्न जाने, कसरी जाने, केमा जाने भन्ने विषयमा चाहिँ त्यसपछि छलफल गर्ने निर्णय गरेका छौँ। म चाहिँ यस्तो कि होइन, खाना चाहिँ बरु कडा चाहिन्छ, खाना चाहिँ मिठो चाहिन्छ, लाउन चाहिँ म यहीँ लाएर बाटामा डुल्न जान्छु, यहीँ लाएर पसलमा जान्छु, यहीँ लाएर बुटवल जान्छु। त्यहाँबाट उता जानु पऱ्यो भने पनि म एउटै टाइपका लुगा लाउँछु। जस्तै मलाई त्यो खतरा डिजाइनवाला त्यस्तो त्यस्तो भन्ने चाहिँ हुन्न, ट्र्याक जस्ता चाहियो, सर्लक्क शरीर ढाक्ने तातो बनाउने चाहियो, अरू चाहिँ मलाई केही पनि चाहिन्न कि। अनि त कसैले भन्छ नि तपाईँले बस्दा नि यही कपडा, जाँदा नि यही कपडा, यही घर सफा चाहिँ हुन्छन् मेरा कपडा। अनि मेरा कपडा देख्दाखेरि एउटै हुन्छन्, जस्तै यस्तोमा बक्सवाला हुन्छ। यिनी जुत्ता चाहिँ बाटोमा हिँड्ने र इभिनिङ वाक मर्निङ वाक गर्दा लाउने जुत्ता। अनि त्यहाँ चाहिँ एउटा ट्रेकिङ जुत्ता राखेको छु, एउटा यत्तिकै नर्मल जुत्ता भाइले जापानबाट ल्याइदिएका जुत्ता राखेको छु, अनि एउटा किट्टी चप्पल र एउटा नर्मल चप्पल राखेको छु। अनि यसमा र यसमा भाइका र मेरा लुगा, यसमा अलिअलि मेरा लुगा, त्यसमा अब चार्जर स्ट्यान्ड यताउति सबै। यसमा चाहिँ त्यो भाइलाई उहाँ विदेश पठाउने सामानहरू यस्तै यस्तै छन्, विदेश अब पठाउने सामानहरू छन्। अब हामी बुटवल जान्छौँ। बुटवल गइसकेपछि चाहिँ भाइलाई उता विदेशमा सामान पठाउने जति के के सामान अब अलिकति किनिसकेका छौँ, अलिकति यहाँ छन्, अलिकति किनेर त्यसलाई कुरियर गरेर हामीले काठमाडौँ पठाउँछौँ र काठमाडौँबाट कुरियर गरेर जापान पठाउँछौँ। भाइको सामान उता पठाएपछि, काठमाडौँ पठाएपछि चाहिँ उता अरूले जिम्मा लिन्छन्, त्यसपछि हामी चाहिँ खाली हुन्छौँ। त्यसपछि चाहिँ कान्छो भाइ र म अरू पनि कोही जाने थपिन्छन् भने त्यति भएर स्वर्गद्वारीसम्म चाहिँ पुगौँ भन्ने सल्लाह छ। पहिला उहाँ पुग्छौँ, अनि त्यहाँबाट फर्किँदा फर्किँदा अब कता कता ठाउँहरू छन्, त्यहाँ बस्दै बस्दै घुम्दै आउने चलन छ। अनि लुगाहरू चाहिँ बुटवल बस्दाखेरि जस्तै म नर्मली घर बस्दा लाउँछु नि तिनी लुगाहरू, अनि मैले नयाँ लुगा किनेको छु अस्ति नै, तिनी पनि लाउँछु। मेरा लुगा चाहिँ पुरानै हुन्नन् कि, जस्तै म अब कतै जान्छु आउँछु सर्लक्क फेर्छु राखिहाल्छु, अनि कहिल्यै फाट्दैनन्। यिनी लुगा पनि फाट्दै फाट्दैनन्, अचम्म छ, के गर्नु। ल हामी चाहिँ अब कति बज्यो अहिले? 10 बज्यो, 10 बजेर 11 मिनट भयो, 10:30 बजीसम्म हिँड्छौँ होला। त्यो उस चस्मा किन्न मन लाग्थ्यो मलाई, ट्रेकिङ गर्दा लाउने चस्मा, बटौलीतिर पाइयो भने चस्मा पनि किन्छ। पहिला पहिला मलाई त्यस्तो बमिट आउला जस्तो हुन्थेन गाडी सम्झिँदाखेरि, हुन त बिहानै उठ्ने बित्तिकै हिँडिहाल्थ्यौँ र त्यो सम्झिने मौकै हुन्थेन। अहिले चाहिँ जाने भन्ने बित्तिकै मलाई भोमिट आउला चाहिँ भएछ। पाचक त खाएँ। हाम चल्ता है, केही भन्नु, शुभयात्रा भन्नु।
शुभ यात्रा त्यसो राम्ररी गयो, फोन गरी त्यो गएर जाने बित्तिकै नि फेरि यहाँ फेरि भिडियो कल
अनि तपाईँ सिमै बन्द भयो,
मेरो त बन्द भयो के के उसमा
त्यही उसमा गर्छौँ त्यो युबीको नम्बरमा त्यो उठाउनलाई।
त्यही त बाबाले फेरि वा
अनि सुन्नुहोस्, यिनी सुन्तला कसैले खान नदिनु होला, त्यहाँका सुन्तला अगाडि अगाडिका दिने खाने मन लाग्यो उहाँ बारी बारीका खायो भन्नु होला।
ल
जे हो के ल्याइदिने आउँदा
केही पनि पर्दैन, भरिपूर्ण छ।
प्रसाद ल्याइदिन्छ भरिपूर्ण। अनि चल्ता है छिटो ला केटा। हामी चाहिँ घरबाट यति बेला बुटवल माछा खाने ठाउँमा हाम्रो माछा खाने सेन्टर छ, त्यहाँ भाइरमा आइसकेका छौँ। कालो होस्, हामी सधैँ त्यहाँ बस्थ्यौँ, देखाउन ऊ त्यहाँ बस्थ्यौँ, आज चाहिँ माथि बसौँ, यतातिर नि हेरौँ भनेर यतातिर आएको। अनि यहाँ यस्तो रहेछ कि मलाई बल्ल पहिलोचोटि थाहा भयो। अनि म चाहिँ 55 गिरेको छु, 55 200 ग्राम खाइसकेपछि ल धेरै भयो ल 55.5 56। यस्तो त बाटोमा नि झुन्डाउँथेँ कि आमा के होला भन्थेँ कि मैले। अहिले चाहिँ भाइ हुनुहुन्छ। के छ, सन्चै हुनुहुन्छ? के छ अवस्था?
आऊ।
तर यति यो यस्ता लामी हो, यो यसलाई काटेर स्वाक्क राखिदियो होइन।
पोखरा पर्ने देश।
ऊ त्यहाँ ठिक।
अनि यहाँ चाहिँ सर्प साथीहरू, ए पानी सर्प त होइन कि त्यो त
पानी सक्यो अरे। नभए पानी झट्ट बस्दै बस्दै। कहाँ पानी
लैजान्छ। कुक खाएँ, माछा खाएँ, अनि चिकन चिल्ली खाएँ, माछाको सैला खाएँ, थुप्रै कुरा खाएँ, खाइयो। लास्टको आउँदैछ। आकाशबाट जुनतराले देख्ने बेलामा आउनु, लाजलाई अँध्यारोले छेक्ने बेलामा आउनु। आकाशबाट जुनतराले देख्ने बेलामा आउनु, लाजलाई अँध्यारोले छेक्ने बेलामा आउनु। म तिमीलाई स्वर्ग नजिक लैजानेछु, मैले कामुक लेखहरू लेख्ने बेलामा आउनु। अनि अब चाहिँ हामी फर्किन लाग्यौँ, खाइयो मजाले। फोटो खिचाइ टाढा आएर ल भयो।